नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि एउटा विषयवस्तुमा म तपाईहरूसँग विशेष एकछिन कुराकानी गर्न आइपुगेको छु। मान्छेहरू आज धेरै ठाउँमा दौडिरहेका छन्। दौडेर मात्रै पनि त खासै केही हुन्थेन, हुत्तिरहेका छन्। दौडिँदा दौडिँदा हुत्तिएका छन्, तर प्राप्त गर्न खोजेको कुरा पाउन सकिरहेका छैनन्। त मान्छे किन दौडिन्छ, के का लागि दौडिन्छ? जन्मिएर थाहा पाउने भएदेखि मृत्यु नहुन्जेलसम्म मान्छे दौडिरहन्छ, कुदिरहन्छ, हुत्तिरहन्छ। विकासवादी सिद्धान्तका हिसाबले यो सही छ, किनभने मानिस नदौड्ने हो भने, नकुद्ने हो भने त विकास त हुँदैन। विकास त गर्नु पर्यो नि, हैन? अवश्य पनि मान्छे आफ्ना आफ्ना उद्देश्यका साथ आफ्ना आफ्ना उद्देश्य, आफ्ना आफ्ना सपना पुरा गर्नका लागि दौड्छ, हिँड्छ। यो हिँड्नु पनि पर्छ, हामी सबै दौडिरहनुपर्छ। यसलाई हामीले अर्को भाषामा भन्दाखेरि उद्देश्य प्राप्तिको लागि गरिएको सङ्घर्ष भनेर बुझ्नु पर्यो। तर मान्छेहरू खास गरिकन दौड्नुको पछाडि एउटा लुकेको बडो गजबको तत्त्व हुन्छ, त्यो भनेको उसको खुसी हो। उसले प्राप्त गर्ने आत्मसन्तुष्टि नै हो। फेरि त्यो खुसी कहाँ भेटिएला, त्यो सुख कहाँ भेटिएला, त्यो सन्तुष्टि कहाँ भेटिएला भनेर मान्छेहरू आज दौडिरहेका छन्। यसरी दौडिरहेका छन् कि मानौ दायाँ बायाँ कोही छैन, म एक्लै छु कि, अथवा त्यो खुसी मैले नै समात्नुपर्छ, मैले नै भेट्नुपर्छ भन्ने हिसाबले दौडिरहेका छन्। स्वाभाविक छ, यो दौड्नुपर्छ। र खुसी भन्ने कुरा चाहिँ हामी सबै मानव जातिको सबभन्दा माथिल्लो स्टेप, सबभन्दा माथिल्लो उद्देश्य हो भन्ने लाग्छ। उद्देश्यहरू त धेरै छन्। कसैलाई पढेर जागिर खानु छ, कसैलाई कुनै कक्षा पास गर्नु छ, कसैलाई घर बनाउनु छ, कसैलाई जग्गा किन्नु छ, कसैलाई गाडी किन्नु छ, कसैलाई कम्पनीहरू उद्योग धन्दा विकास गर्नु छ, कसैलाई सरकारमा जानु छ, कसैलाई राजनीति गर्नु छ, कसैलाई चाहिँ घुम्नु छ, या कसैलाई अनेक किसिमका आफ्ना आफ्ना चाहिँ उद्देश्यहरू हुन्छन्। उद्देश्यका स्वरूपका हिसाबले फरक भए पनि, साधनका हिसाबले फरक उद्देश्यहरू भए पनि, समय र परिस्थितिका हिसाबले फरक उद्देश्य भए पनि, सबै मान्छेहरूको, तपाईँ हाम्रो सबैको एउटै उद्देश्य सबभन्दा जो माथि हुन्छ त्यो भनेको हाम्रो आत्मसन्तुष्टि नै हो, हाम्रो खुसी नै हो। जति बेला हाम्रो आत्मा अत्यन्त खुसी भएको महसुस हुन्छ, जति बेला हामी एकदमै आफूले गरेको कामप्रति अथवा देखेको कुराप्रति हामीलाई असाध्यै गौरव भएको फिलिङ हुन्छ, मन एकदम चङ्गा हल्का मन भएको हामीलाई अनुभूति हुन्छ, त्यो नै हाम्रो अन्तिम र महत्त्वपूर्ण उद्देश्य हो। समाजमा हामीले हेरिरहेका छौँ, खुसी पाउनका लागि, सुख पाउनका लागि मान्छेहरू अनेक किसिमका, अनेक प्रकारका घटना परिघटनाहरूसँग जुधिरहेका छन्। कतिपय मान्छेहरू नकारात्मक हिसाबले हिँडिरहेका छन् भने कतिपय मान्छेहरू सकारात्मक हिसाबले हिँडिरहेका छन् र कतिपय मान्छेहरूले नकारात्मक सकारात्मक भन्दा पनि अर्को महत्त्वपूर्ण कुरा रचनात्मक हिसाबले हिँडिरहेका छन्। हो, हामी नकारात्मक भएर त बिग्रिन्छ, राम्रो हुँदैन। सकारात्मक मात्रै भएर पनि हुँदैन। हामी सृजनात्मक रचनात्मक हुनुपर्छ, अनि मात्र हाम्रा उद्देश्यहरू प्राप्त गर्न सकिन्छ। त्यसैले हामी जहिले पनि जहाँ जे काम गर्दैछौँ नि त्यसलाई रचनात्मक तरिकाले सम्पादन गर्न सक्यौँ भने, त्यसलाई बडो मन लगाएर गर्न सक्यौँ भने भोलि हामीले के पाउने भन्ने आशा नगरिकन वर्तमानमा हामी रमाएर गर्न सक्यौँ भने अब तपाईँले कल्पना गरेको सुख, तपाईँले खोजेको खुसी त्यो काम गर्दै गर्दा भेटाउनुहुन्छ। त्यो टाढा छैन। हामीले भविष्य कुर्नै पर्दैन। भविष्य कुर्ने भनेको त हाम्रो भौतिक सुख सुविधाका लागि कुर्ने होला। आज जम्मा गरेको पैसाले घर बनाउने होला, आज जम्मा गरेको पैसाले गाडी किन्ने होला, आज जम्मा गरेको पैसाले कुनै राम्रो ठाउँमा घुम्न जाने होला। यी सबै कुराहरू के हुन् भन्नुहुन्छ भने भौतिक सुखहरू हुन्। यो सांसारिक सुख हो। यो बाहिर हेर्दाखेरि एउटा फिजिकली रूपमा हामीले चाहिँ संसारलाई देखाउने, लोकलाई देखाउनका लागि गरिने सुखहरू हुन् यिनीहरू। त वास्तवमै हाम्रो यो दिल, हाम्रो आत्मा कहिले सुखी हुन्छ भन्दा जहिले हामीले आफूले गर्ने काममा अत्यन्तै मन लगाएर त्यो काममा मजाले डुबेर गर्छौँ नि, मजाले डुब्ने। तपाईँ पढ्दै हुनुहुन्छ भने मजासँग पढ्नुहोस्। तपाईँले पढ्नका लागि पढ्ने बेलामा यो मैले पढ्दैछु, यो चाहिँ मैले पढेका कुरा कसैलाई भन्ने हो, यो मैले पढेका कुरा इक्जाममा लेख्ने हो, यो मैले पढ्दैछु पास गर्नका लागि पढ्दैछु भनेर भोलि पाउने प्रतिफलका आधारमा अहिलेको कामलाई तपाईँले सम्पादन गर्न खोजिरहेको हुनुहुन्छ भने नि तपाईँ असाध्यै दुखी मान्छे हो है। त्यति बेला तपाईँ सुखी हुन सक्नुहुन्न नि, तपाईँको मनमा खुसी आउँदैन। किनभने त्यो भोलि तपाईँले सोचेको जुन भविष्य छ त्यो भयो भने त तपाईँ केही हदसम्म त्यसले सन्तुष्टि देला, भएन भने कल्पना गर्नुहोस् त तपाईँको त्यो खुसी कहाँ हराउँछ। त्यसैले मान्छेहरू खुसी हुने क्षण खोजेर दौडिराखेका छन्। मैले खुसी हुने क्षण चाहिँ मजाले देखिरहेको छु, यहाँहरूलाई भनिरहेको छु, मैले आफ्नो अनुभव गरेको कुरा। जहाँनिर काम गर्दैछौँ, जे काम गर्दैछौँ त्यही काममा मजासँग डुबौँ पुरै एकदम। तपाईँसँग जति इनर्जी छ, तपाईँसँग जति स्ट्यामिना छ, जति तपाईँसँग त्यो तागत छ, जति तपाईँसँगको इच्छा शक्ति छ, त्यो काम गर्दै गर्दाखेरि मजाले प्रयोग गरिदिनुहोस्। केही पनि फरक पर्नेवाला छैन। त्यहाँ तपाईँले बेसरी काम गरेर तपाईँलाई घाटा हुनेवाला पनि केही छैन, तपाईँले कमाएको सम्पत्ति हराउनेवाला पनि छैन, तपाईँले कोही व्यक्तिलाई गुमाउनु पनि हुन्न, तपाईँलाई कसैले गाली गर्ने पनि होइन, र तपाईँ सानो मान्छे पनि बन्नुहुन्न, तपाईँ कुपात्र पनि बन्नुहुन्न, तपाईँ राम्रो मान्छे बन्नुहुन्छ। जति मजाले काम गर्नुहुन्छ त्यति राम्रो मान्छे बन्नुहुन्छ। हेर्नुहोस् त, मजाले काम गर्ने, डुबेर काम गर्ने, मेहनतका साथ काम गर्ने हो भने खुसी खोज्न तपाईँ एक सेकेन्ड पनि अगाडि सर्नु पर्दैन। सेकेन्डमै जति बेला तपाईँ कामको दौडानमा हुनुहुन्छ त्यही खुसी प्राप्त गर्नुहुन्छ, त्यही हो तपाईँको आत्मसन्तुष्टि। पसिना निकाल्ने गर्ने हिँड्नुहोस् त, तपाईँ हिँडिराख्नु भएको छ भने तपाईँबाट निस्किरहेका पसिना झरेको देख्दै गर्दा तपाईँलाई कति खुसी लाग्छ। तपाईँ मजासँग खेतमा काम गर्दै हुनुहुन्छ, खेतमा काम गर्दै गर्दा खन्दै हुनुहुन्छ अथवा गोड्दै हुनुहुन्छ, केही काम गर्दै हुनुहुन्छ, गरिराख्नुहोस्, एकदम मजासँग गरिराख्नुहोस् त। तपाईँलाई त्यो गरिराखेको बेलामा शारीरिक रूपमा त थकानको महसुस होला, तर तपाईँले मन लगाएर यदि काम गर्नुभएको छ भने तपाईँको आत्मा कति खुसीले भरिएको हुन्छ, कल्पना गर्नुहोस्। त्यो काम गर्दै गर्दा कल्पना गर्नुहोस् त। त्यसैले हामी जति पनि कामहरू सम्पादन गर्छौँ नि, यो भोलिको लागि गर्छु अथवा भोलि मैले यसको प्रतिफल प्राप्त गर्छु भनेर कहिल्यै नगर्नुहोस्। यो तपाईँको दुःखको कारण हुन्छ। तपाईँलाई एउटा दुःख दिने एउटा त्यो तत्त्व बन्छ यदि तपाईँले भोलिको लागि सोचेर काम गर्दै हुनुहुन्छ आज भने। या त तपाईँले कसैलाई देखाउनका लागि काम गर्दै हुनुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, अफिसको प्रमुखलाई देखाउनको लागि गर्दै हुनुहुन्छ, घरमा काम गर्दै हुनुहुन्छ, तपाईँले गार्जेनलाई देखाउनको लागि गर्दै हुनुहुन्छ, बाहिर काम गर्दै हुनुहुन्छ, बाहिरी लोकलाई देखाउनको लागि गर्दै हुनुहुन्छ, या कुनै पनि स्वार्थसँग जोडिएर तपाईँ यदि काम गर्नुहुन्छ भने जीवनमा तपाईँले लेखेर राख्नुहोस्, सुख प्राप्त गर्नुहुन्न, खुसी प्राप्त गर्नुहुन्न। त्यसकारण जहाँनिर काम गर्न सकिन्छ, जहाँनिर तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ, त्यसैलाई मस्तसँग त्यसको त्यो कामको मर्म हुन्छ नि, जो मर्म हरेक कामको एउटा आफ्नै मर्म हुन्छ, त्यो मर्मलाई छोएर काम गर्नुहोस्। त्यसैले हामी खुसी खोज्न, सुख खोज्न विदेश जान्छौँ। मैले यहाँ विदेश भन्न खोजेको कुनै विदेश भूमिमा गएर भन्न खोजेको होइन। विदेश भन्नाले हामी आफ्नो धरातलबाट बाहिर निस्कन्छौँ, खोजी यो खोजी यसको चाहिँ खुसीको खोजीको लागि धरातल बिर्सिएर हिँड्छौँ। आफैसँग भएको सुख र खुसीलाई हामी कहिल्यै बाहिर निकाल्न सक्दैनौँ, बाहिरै खोजिरहन्छौँ, अरूबाटै खुसी खोजिरहन्छौँ। मलाई अरूले कसैले चाहिँ हँसाइदेला कि, मलाई अरू कसैले चाहिँ सुख देला कि भनेर हामी अरूसँग आफ्नो सुख मागिरहेका हुन्छौँ, अरूसँग आफ्नो खुसी मागिरहेका हुन्छौँ। हेर्नुहोस् त, हामी कति यो आफ्नो जिन्दगीको बारेमा बुझिरहेका छैनौँ। कहिल्यै पनि हामी खुसी र सुख अरूबाट लिन सक्दैनौँ, दिन सक्छौँ। हामी खुसी र सुख अरूलाई प्रदान गर्न सक्छौँ। अरूले लिने क्रममा त्यसलाई खुसी र सुखका साथ लिन सक्छ या नलिन सक्छ उसको कुरा हो। तर हामीले आफैले खुसी खोज्दै हिँड्यौँ भने कहीँ भेटाउँदैनौँ। यो दुनियाँमा जन्मेर नमरुन्जेलसम्म हामी खुसी भेटाउनेवाला छैनौँ यदि खोज्दै हिँड्यौँ भने। तर नखोजौँ, सुख पनि नखोजौँ र खुसी पनि नखोजौँ। गरौँ के भन्दा हामी जहाँ काम गर्छौँ, जे गर्छौँ, त्यसलाई मन लगाएर गरिदिनु भयो भने त्यसलाई एकदम हाँसेर हाम्रो यो मनलाई, हाम्रो दिललाई, हाम्रो मेहनतलाई, पौरखलाई पुरै तागतका साथ गर्न लागिरहेका कामहरूलाई सम्पादन गर्नुभयो भनेपछि खुसी पाउने क्षेत्र त्यहीँ छ, त्यही बाउन्ड्रीमा तपाईँले प्राप्त गर्नुहुन्छ खुसी। त्यसैले गर्दा यो मैले आफ्नो अनुभव सेयर गर्न खोजेको। यो सबैको जीवनमा मेल खान्छ भन्ने त छैन होला। यसका बारेमा पनि विश्वमा विभिन्न किसिमका भौतिक कुराहरूको बारेमा त रिसर्च भएकै छन्, हामीले विज्ञान मार्फत त्यसलाई पत्ता लगाइरहेका छौँ। मैले यहाँनिर यो आध्यात्मिक कुरा गर्न खोजिरहेको हुनाले यो खुसी भनेको हाम्रो आध्यात्मसँग जोडिन्छ, हाम्रो भावनासँग जोडिन्छ, हाम्रो अनुभूतिसँग जोडिन्छ। यो हाम्रो आध्यात्मको एउटा पार्ट हो। यसको रिसर्च हुन त बाँकी होला, तर हामीले आफ्ना अनुभवलाई पनि एउटा रिसर्चको रूपमा हेऱ्यौँ भने अनुभव पनि एउटा रिसर्चको निष्कर्ष हो। जे अनुभव गर्छौँ त्यो अनुभवबाट प्राप्त चाहिँ एउटा ज्ञान धेरै वर्षसम्म लाएर गरिएको रिसर्चबाट प्राप्त गरिएको ज्ञान सोसर हुन्छ। यो मैले भोगिरहेको कुरा, मैले चाहिँ बुझेको कुरा। त्यसकारण यहाँहरूलाई अन्तिममा फेरि पनि दोहोऱ्याउँछु, खुसी र सुख हाम्रो जीवनको सबैभन्दा माथिल्लो उद्देश्य हो।
यो उद्देश्य पुरा गर्नको लागि हामीले यो जीवनभन्दा अर्को जीवनमा प्राप्त गर्न सक्दैनौँ, यही जीवनमा प्राप्त गर्ने हो। हामीले भनिरहेको स्वर्ग भन्ने कुरा पनि हाम्रो खुसी नै हो, त्यो कुनै अर्को परलोकमा छैन, त्यो प्राप्त गर्न सकिँदैन, त्यो कहीँ पनि छैन। त्यो छ त हामीभित्रै छ, अहिले नै छ, यही वर्तमानमै छ। त्यसैले हाम्रो वर्तमानलाई हामी विगतलाई पनि धेरै नकोट्याउँ। विगतमा हाम्रा नराम्रा कुराहरूले हामीलाई अत्यन्तै चोट पनि दिएको हुनसक्छ, या भोलि पाउने आशाहरू नहोलान् भनेर पनि हामी अहिले चिन्तित हुन सक्छौँ। हिजो र भोलिलाई हामी धेरै चिन्ता नगरौँ, हिजो र भोलिको कुरालाई हामी धेरै बोकेरै नहिँडौँ। हामीले बस हिजोको कुरा हाम्रो लागि अनुभव भइसकेको हुन्छ, अनुभव हामीसँग वर्तमानमा आइसकेको हुन्छ। त्यसकारण इतिहासलाई सम्झिन पर्ने आवश्यकता छैन। इतिहासले हामीलाई अनुभव दिइसकेको हुन्छ, अनुभव हामीसँग वर्तमानमै हुन्छ र भोलिलाई हामीले चिन्ता गर्नु आवश्यक छैन, किनभने भोलि हाम्रो अगाडि कहिले आउँदैन। त्यसैले अहिले आजै काम गरिरहँदा हामीले जे काम गर्छौँ, पेसाका काम हुन् या अरू कुनै व्यवसायका काम हुन् या अन्य कुनै काम हुन्, हाम्रा काम त छन्, ती कामहरूलाई मजाले बडो मजासँग गरौँ, आनन्दपूर्वक गरौँ, शान्तिपूर्वक गरौँ, बिस्तारै गरौँ, कडा मेहनतका साथ गरौँ। हाम्रो यहाँनिर मैले शब्द प्रयोग गरेको छु, मेहनतले मात्रै हाम्रो खुसी प्राप्त हुँदैन, कडा मेहनत गरौँ। कडा मेहनत, जति कडा मेहनत गर्नुहुन्छ त्यहाँभित्र त्यति नै ठुलो खुसी प्राप्त हुन्छ, त्यति नै ठुलो सुख प्राप्त हुन्छ। त्यसैले आजको भिडियोबाट पक्कै पनि यहाँहरूले यो मेरो अनुभवलाई एउटा मेरो चाहिँ सेयरको रूपमा अथवा यसलाई तपाईँहरूको आफ्नो अनुभवसँग जोड्नुहुनेछ। पक्कै पनि खुसी र सुख प्राप्त गर्नका लागि अबदेखि हाम्रा कल्पनाका ती संसारमा हामी दौड्ने छैनौँ। हामीले वर्तमानलाई चाहिँ राम्रो बनाउने प्रयास गर्नेछौँ। वर्तमानलाई राम्रो बनायौँ भने, हाम्रो अगाडिको कुरालाई राम्रो गरायौँ भने पक्कै पनि भविष्य त वर्तमानले बनाउने हो। भविष्यलाई हामीले भविष्यमा गएर बनाउन सक्दैनौँ। वेदले त्यसकारण भनेको, वेदको त्यो भनाइ कति वैज्ञानिक छ भन्ने कुरा हामीले अहिले प्रयोग गरिरहेका छौँ। कर्म गर, फलको आशा नगर, कारण त्यही हो। त्यो भन्नुको अर्थ के हो भने हामीले वर्तमानलाई माया गर्नुपर्छ। वर्तमानलाई माया गर्यो भने भोलि बन्ने कुरा त वर्तमानले बनाइहाल्छ नि, होइन र? ओके, मैले आज यहाँलाई यो भिडियो राखेँ, यो भनाइ राखेँ। आगामी एपिसोडहरूमा, आगामी भेटहरूमा पनि यस्तै विशेष जीवन विज्ञान सम्बन्धित हुन सक्छन्। या जुनसुकै पनि मान्छेले जतिसुकै कुराहरू अनुभव गरेको हुनसक्छ, सिकेको हुनसक्छ, आफ्ना सिकेका कुराहरूलाई अरू समक्ष सेयर गर्न पाउँदा आफूलाई पनि अत्यन्तै खुसी लाग्छ। र कसैलाई यो एउटा सामान्य विषय लाग्न सक्छ, कसैलाई चाहिँ यो विषय चाहिँ महत्त्वपूर्ण लाग्न सक्छ। यो कुरा गरेँ। ल, आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्।